राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलिङको नतिजा भदौ 15 गतेभित्र सार्वजनिक गर्ने भनेर वार्षिक कार्यतालिकामा उल्लेख गरेको छ। आज भदौ 15 गते भइसकेको छ। यति बेलासम्म रिटोटलिङको कुनै पनि नतिजा सार्वजनिक भएको छैन। धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न गरिरहनु भएको छ, आज नतिजा किन सार्वजनिक भएन भनेर। यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलिङको नतिजा भदौ 15 गतेभित्र सार्वजनिक गर्ने भनेर वार्षिक कार्यतालिकामा उल्लेख गरेको छ र आज भदौ 15 गते भइसकेको छ। यति बेलासम्म राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को कुनै पनि रिटोटलिङको नतिजा सार्वजनिक गरेको छैन। नतिजा सार्वजनिक नभइसकेपछि यति बेला धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ, किन नतिजा सार्वजनिक भएन भनेर। यस विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले कुनै पनि आधिकारिक सूचना चाहिँ दिएको छैन। सम्भवतः लाग्छ कक्षा 12 को रिटोटलिङको कक्षा 12 को नतिजामा चित्त नबुझी रिटोटलिङको लागि फारम भर्ने विद्यार्थीको सङ्ख्या धेरै भएकोले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा नतिजा सार्वजनिकमा चाहिँ ढिलाइ भएको हुन सक्छ। र अब यस वर्ष चाहिँ हेर्ने हो भने कक्षा 12 को परीक्षादेखि नतिजासम्म कुनै पनि वार्षिक कार्यतालिका अनुसार भएको छैन। शिक्षक आन्दोलनका कारणले कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि हुने भनिएको परीक्षा वैशाख 21 गतेमा भएको थियो। 10 दिन ढिला गरी परीक्षा सुरु भएकोले नतिजा सार्वजनिकमा पनि ढिलाइ भएको थियो। त्यसको असर यता रिटोटलिङको नतिजामा पनि देखिएको छ। त्यसैले तपाईँहरूको नतिजा चाहिँ एक्ज्याक्टली कहिले सार्वजनिक हुन्छ भनेर हामीले अहिले यसै भन्न सक्दैनौँ। तपाईँहरूको नतिजा सार्वजनिक हुने बित्तिकै हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। साथै तपाईँहरूलाई यहाँनिर महत्त्वपूर्ण जानकारी चाहिँ दिन चाहे, भोलि भदौ 16 गते कक्षा 12 को पूरक परीक्षाको फारम भर्ने अन्तिम दिन रहेको छ। जति पनि विद्यार्थी रजिस्ट्रेसन नम्बर सुरुको 2 अङ्क 81 भएका, एउटा विषयमा एनजी अथवा दुईवटा विषयमा एनजी अथवा एउटा विषयमा एनजी र एउटा विषयमा अब्सेन्ट भएका विद्यार्थीहरूले पूरक परीक्षा दिन मिल्छ। यदि तपाईँहरूले हालसम्म फारम भर्नु भएको छैन भने आफ्नो विद्यालयमा गएर फारम भर्नुहोला। साथै रिटोटलिङको नतिजाको चाहिँ पर्खाइमा रहनुभएका, जसको चाहिँ एनजी आएका, एउटा विषय अथवा दुईवटा विषयमा एनजी आएका विद्यार्थीहरूले पनि पूरक परीक्षाको फारम भर्नुहोला है। तपाईँहरूको रिटोटलिङबाट नतिजा परिवर्तन हुने सम्भावना कम छ भने तपाईँले चाहिँ आफ्नो विद्यालयमा गएर भोलि अन्तिम डेट रहेको छ, फारम भने भर्नुहोला। I hope तपाईँलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूको प्रश्न छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।